जेनजी आन्दोलनपछि शिवपुरीमा एक्लिए ओली। जेनजी आन्दोलनमा भागेका केपीको अवस्था कस्तो छ? अन्तरिम सरकार गठनसँगै मुलुकको स्थिति सहज हुँदै जाँदा शिवपुरी सैनिक तालिम केन्द्रमा सुरक्षित राखिएका पूर्व प्रधानमन्त्री र मन्त्रीहरू घर फर्किन थाले। तर एकजना नेता अझै त्यहीँ अडिएका छन्, ती हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरू नेताका घरमै पुगेर तोडफोड र आगजनी गर्न थालेपछि तत्कालीन प्रधानमन्त्री ओली लगायत शीर्ष नेताहरू सैनिक सुरक्षामा शिवपुरी लगिएको थियो। प्रचण्डदेखि माधव कुमार नेपालसम्म सबै त्यहाँ पुगे, तर केही दिनमै उनीहरू फर्किए। विभिन्न ठाउँमा बसेर बैठक गर्न थाले, तर ओली भने अझै शिवपुरीकै सुरक्षा घेराभित्र एक्लिएका छन्। प्रचण्ड र नेपाललाई त आन्दोलनकै दिन हेलिकप्टर मार्फत सिंहदरबारबाट शिवपुरी लगिएको बुझिन्छ। मन्त्री क्वार्टर भैँसीपाटीमा रहेका मन्त्रीहरूलाई पनि त्यहीँबाट उठाइएको थियो। तर अहिले प्रचण्ड र नेपाल पार्टी बैठकमा व्यस्त छन्। अन्य मन्त्रीहरू आफन्त वा साथीको घरमा आश्रय लिएर बसेका छन्। घर भने सबैतिर जलेर खरानी बनेका छन्। ओलीको अवस्था भने अर्कै छ। मङ्गलबार दिउँसो 2 बजे उनले प्रधानमन्त्री पदबाट राजीनामा दिए। त्यसपछि सेनाले उनलाई बालुवाटारबाट हेलिकप्टरमा शिवपुरी लग्यो। बुधबार राति उनले पत्र मार्फत आफू शिवपुरीमा रहेको पुष्टि गरे, तर त्यति बेला नै नेताहरू फर्किन थालेका थिए। उखानै छ, जसले आँधी ल्याउँछ ऊ आफै हुरीमा अड्किन्छ। ओली अहिले त्यही हुरीमा अड्किएका छन्। एकातिर जनताको क्रोधले उनका निवासमा आगो सल्काइदिएको छ, अर्कोतिर आफ्नै पार्टीभित्र असन्तोष छ। त्यसैले उनी न बाहिर निस्कन सक्ने न आफ्नै घर फर्किन सक्ने अवस्थामा छन्। पूर्व मन्त्रीहरूले बताए अनुसार फोन सम्पर्क हुँदा प्रचण्ड र नेपाल दुवै फर्किसके, तर ओली अझै त्यहीँ छन्। अब प्रश्न उठ्छ, ओली कति समयसम्म शिवपुरीकै सुरक्षा घेराभित्र अड्किन्छन्? यो अनिश्चितता अहिले उनको राजनीतिक भविष्यसँगै झुन्डिएको छ। दर्शकवृन्द, यही हो ओलीको वर्तमान चित्र। शिवपुरीको एकान्तमा एक्लिएका छन् भने राजनीतिक भविष्य चिलिम फर्किएको छ।